जयमसिह दर्शकवृन्द, फेरि पनि तपाईँलाई चर्च टिभीमा स्वागत छ। आज तपाईँहरूको माझ हामीले जहिले पनि केही विषयवस्तुमा कुराकानी गर्नको लागि अतिथिहरू ल्याउने गर्दछौँ र त्यसै क्रममा आज हाम्रो माझ हुनुहुन्छ डाक्टर तारा राईज्यू। हामी उहाँलाई स्वागत गरौँ। जयमसिह हजुरलाई।
हजुर, जयमसिह।
दर्शकवृन्द, तपाईँलाई थाहा छ कि हालसालै हिन्दूहरूले, विभिन्न विदेशीहरूले, त्यसै गरी नेपालका अरू धर्मावलम्बीहरूले पनि शिवरात्रि धुमधामसँग मनाएका थिए। तर शिवरात्रि मनाउने क्रममा केही घटनाहरू घट्यो। यो किन घट्यो, यो यसमा चाहिँ को को फसे र कसरी चाहिँ एक प्रकारले चाहिँ हिन्दूहरूकै बदनाम भयो, त्यो सुरक्षाकर्मीहरूको बदनाम भयो भन्ने केही प्रकारको कुराहरू चाहिँ हामी गर्न गइरहेका छौँ। र त्यसपछि पनि हामी गइरहेको उहाँले जुन अगुवानी गर्नुभएको थियो एमसिसीको बारेमा, त्यो पनि पुरा भएको छ, एमसिसी पास भएको छ। यो एउटा खुसीको कुरा हो कतिको लागि र कतिको लागि दुःखको कुरा पनि हो। अनि त्यसपछि हामी रुस र युक्रेनको बारेमा पनि केही कुराकानी गर्नेछौँ, परमेश्वरले के देखाइरहनु भएको छ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो शिवरात्रिको प्रकरण सम्बन्धी के भन्न चाहनुहुन्छ तपाईँले?
धन्यवाद क्वेसनको लागि। अस्तिको शिवरात्रिमा यो प्रकरण के छ भने नेपाल राष्ट्रमा हिन्दू राष्ट्र भनेर अब होइन, सबैले अब धर्म चाहिँ नेपालमा अहिले छैन होइन, धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ नि तपाईँको एउटा मात्रै धर्मलाई चाहिँ अलिकति राज्यले सुव्यवस्थित तरिकाले गर्ने होइन, अनि सुरक्षाकर्मीहरू पनि खटाइदिने, अनि सुरक्षाकर्मीहरूले नि बाटोमा नि धेरै अवरोध ल्याउने के मतलब कस्तो भन्नु, मतलब भन्ने कुरा के भने अब हिन्दूहरूलाई चाहिँ उनीहरूले नै हिँड्नुपर्ने बाटोहरू पनि धेरै होइन, अनि अरू दैनिक चलिरहने गाडीहरूको बाटो हुन्छ नि त्यो पनि पुरै अवरोध गर्ने के, त्यो चाहिँ एकदमै धर्म मान्ने आफ्नो आस्था हो, आफ्नो आफ्नो धर्म सबैलाई राम्रो लाग्छ है। मैले पहिला हिन्दूमै थिएँ, मलाई राम्रो लाग्थ्यो, तर मैले त्यो समयमा मैले चाहिँ बुझिरहेको थिइनँ है। जब म बिहान राति नै उठेर नुहाएर धार्मिक कार्य गर्थेँ क्या, नुहाइ धुवाइ गरेर त्यो धोती साडी लगाएर चाहिँ नि तुलसीको मठौती पूजा गरेर ओम जय अम्बे गौरी गर्दै पुरा राम्रो स्वर, मेरो स्वरको सबैले सुनोस् भनेर मिठो स्वरमा गाएर है, जय गणेश जय गणेश लामो लम्बेद्वारा माता तिम्रो पार्वती पिता महादेवा भनेर पुरा बजाएर घन्टी बजाएर डम्बरू बजाएर चाहिँ है परमेश्वर भनेर चाहिँ ईश्वर भगवान् भनेर पूजा गर्थेँ म पनि। त्यो आफ्नो आस्थामा भक्ति राख्नु स्वाभाविक हो, सबैले राखिन्छ, मैले पनि राखेको हो। तर त्यहाँ मलाई साँच्चै नै पीडा थियो, शान्ति थिएन है। साँचो भगवान् कस्तो छ बोल्दा पनि बोल्दैन थियो, कसरी बोल्ने हो त्यो पनि थाहा थिएन। अब कि धामी झाँक्री नै पो हुनुपर्ने हो कि बोल्नको लागि, होइन हामीसँग त बोल्दैन त, भगवान् हो भने त बोल्नुपर्ने हो लाग्थ्यो। तर सबैलाई आफ्नो मान्ने आस्था त राम्रै हो, तर उद्धार र मुक्ति चाहिँ प्रभु येशू ख्रीष्ट मात्रै रहेछ। पछि मैले बाइबल पढिसकेपछि र अलिकति शिवरात्रिकोमा यहाँनिर के छ भने बाटोमा हिँड्ने यात्रीहरूलाई अब कोही ठाउँ मान्छे अब सबैले एउटै धर्म मान्दैन नेपालमा पनि, कसै सिख छ, कसै बुद्धिस्ट छ, बुद्धिस्टले हिन्दू मान्दैन, पशुपतिमा जाँदैन नि होइन, कसै क्रिस्चियन छ, कसै चाहिँ अब नास्तिक होला, कसै चाहिँ नि तपाईँको चाहिँ नि किराँत धर्म मान्छ होइन। आफ्नो आफ्नो आस्था छ सबै व्यक्तिको। त्यस कारणले गर्दा एकैजना व्यक्तिले मात्रै एउटै सबै नेपालको राज्यले चाहिँ मान्छ भन्ने तरिकाले नै पशुपति त जाँदैन, रमाइलोको लागि जाला, कसैको डेटिङ पनि जान सक्ला, कसैको गाँजा खाने हिसाबमा आफ्नो आफ्नो इच्छा हो नि त होइन। गाँजा पनि एउटा थोरै खाए त औषधि नै हो नि त, तान्नलाई जाला रमाइलो गर्नको लागि। तर दैनिक अब त्यो दिन अब सबैजना बिदा लिएर त हिँड्दैन, तपाईँको लेबर काम गर्ने लेबर गर्छ, आफ्नो दाजुभाइ दिदीबहिनीकोमा भेटघाट गर्नेहरू, विभिन्न मिटिङहरू, विभिन्न चाहिँ घरको चाहिँ भोजकारीहरू, बर्थडेहरू भइरहेको हुन्छ, त्यस्तोमा जाने आउने क्रम त छ नि। त्यस्तोबाट जाँदाखेरि चाहिँ तपाईँको सातो बाटोबाट हिँडेको मान्छे सिनामङ्गल ओह्रालो झार, सिनामङ्गलबाट चाहिँ त्यो भीमसेन गोला पुरानो बानेश्वरबाट यता हुन्छ नि माथि, त्यो तल गौशाला चाहिँ तल पऱ्यो नि होइन, त्यताबाट जाने भन्दा पनि अब बाटै पुलिसले जानै दिँदैन, भत्केको पुलतिर लगेर होइन, त्यताबाट पनि तपाईँको चाहिँ यता विभिन्न ठाउँमा फेरि यता ल्यायो, फेरि त्यहाँबाट दिएर फेरि भत्केको पुलमै गएर फेरि तपाईँको चाहिँ त्यो गोपीकृष्ण हल अगाडि त्यो के भन्छ त्यो छ नि हाम्रो त्यो ओम हस्पिटलको साइडबाट निकाल्नुपर्ने भयो। मानिस र ड्राइभरलाई कति धेरै दुःख भयो नि हो। त्यस कारणले गर्दाखेरि पुरै बाटो ब्लक गर्न चाहिँ मिल्दैन। धार्मिक आस्था मान्नु राम्रो हो, तर पुलिसले नै बाटो यहाँ नहिँड, आज चाहिँ पशुपतिको चाहिँ यहाँनिर चाहिँ ठुलो मेला लागिरहेछ, शिवरात्रि मेला लागिरहेछ, वा वा गरेर अब त्यो हुन्छ नि सबैजना हाम्रो पनि क्रिस्चियनहरूको क्रिसमसमा त्यस्तै गर्नु पाउनु पर्यो, बुद्धिस्टहरूको चाहिँ नि के भन्छ लोसारमा त्यसै गर्नु पाउनु पर्यो। त्यस्तै हो भने सबैलाई बिदा के अरे अवरोध ल्याउनु। हाम्रो इस्टरमा तपाईँको के गर्छ, हामी डराएर बाटो बाटो साइड लागेर हिँडेको हो त, हाम्रो क्रिस्चियनहरू होइन नि त। साइड लागेर कुनै गाडीहरूलाई अवरोध नदिकन, बाधा नदिकन होइन, अरूलाई डिस्टर्ब नगरिकन कति सभ्य तरिकाले हिँड्छन् है। हाम्रो प्रभु येशू ख्रीष्ट नै सभ्य हुनुहुन्छ, सभ्यताको मूलै प्रभु येशू ख्रीष्टकै जनहरू हो। परमेश्वरले नै सभ्यता ल्याउनु भएको मोसाबाट, कानुन ल्याउनु भएको उहाँले नै हो। ताकि हो त्यसरी त्यो विकृति ल्याएको चाहिँ मलाई मन परेन। बाटो अवरोध गरेको चाहिँ पटक्कै कसैलाई पनि मन परेको छैन, धेरै व्यक्तिहरूलाई मन परेको छैन। यो चाहिँ राज्यबाटै दबाब भन्छु म, गृह मन्त्रालयदेखि नै दबाब हो। किनभने गृह मन्त्रालय पुलिसहरूलाई आदेश दिने हो नि त, बाटै पुरा छेक शिवरात्रि मेला भनेर यहाँ तल चाहिँ नै एयरपोर्टदेखिकै होइन, यता एयरपोर्टदेखिकै छ तपाईँको। अनि माथि भीमसेन गोलाबाट त्यो माथि त्यो गौशाला के अरे यता झर्ने के भन्छ नि, त्यहाँ माथि निस्किन्छ नि होइन, सिधै त्यो गुजेश्वरीबाटै केबाट माथिबाट भनौँ न होइन, त्यो बाट यता आउँछ नि पुरानो बानेश्वर भीमसेन गोला आउँदै नयाँ बानेश्वर आउने एउटा बाटो छ नि, त्यहाँ निस्केर त जान दिनुपर्छ नि, त्यहाँ पनि बन्द। अनि माथि त्यो माथि छ नि, त्यहाँदेखि अझै माथि आउँछ नि त्यो गौशाला होइन, त्यो गौशालादेखि अलिक माथि आउँछ नि, त्यहाँसम्म पनि बाटो बन्द भनेपछि त तपाईँको त्यो पख्नुहोस् है, त्यहाँनिर चाहिँ नि अलिक माथितिर मित्र पार्कसम्मै बन्द अघि
हो।
भनेपछि अनि यस्तो कहाँ एयरपोर्टदेखि माथि उहाँ मित्र पार्कसम्म चाबेलसम्मै भनौँ न बन्द, चाबेलहरूतिरसम्म बन्द। अनि कसरी बाटै ब्लक गरेर चाहिँ एउटा धर्म मान्नेको त धार्मिक कार्य भयो त? त्यो त पाप गर्यो नि उनीहरूले, आफूले मजा गर्नलाई अरू कहाँ कहाँ पुग्नु पर्ने छ, बाटो घुमाएको फेरि त्यहाँबाट निस्किन देला, त्यहाँ पनि छैन, ए उता जा उता जा, उता यहाँ आज यत्रो ऊ देख्दैन भनेर पुलिसको अब प्रहरीको सुरक्षाकर्मीको बोल्ने तरिका नि त्यो अनि अलिकति हप्काइ दप्काइ पनि अलिकति भयो कि त्यो चाहिँ नि राम्रो होइन। किनभने यो चाहिँ धर्म गरेको भन्दा नि यसलाई त पाप गरेको, पाप स्वभाव। अनि त्यहाँदेखि यो के भने एकात्मकवाद लादेर अरूलाई चाहिँ नि पेल्ने तरिका भन्छ नि, यसलाई चाहिँ कुसंस्कार पो भन्छु म त। यो त बिना संस्कृति क्या, यो त संस्कार भएको मान्छे एउटा संस्कृति बोकेको भने त हामीले अरूलाई बाधा दिनु हुँदैन। हाम्रो धार्मिक आस्था हामी मान्छौँ, तर बाटोमा गाडीहरू कुद्न दिनुहोस् है, सधैँ अरू दिन जस्तै दिनुहोस् भनेर हाम्रो इस्टरमा अरू दिन जस्तै गाडी कुदेको छ हामी गर्छौँ हाम्रो परमेश्वरको महिमा, तर साइडबाट हिँड्छौँ नि त हामी अघि। के त्यसरी हिँड्दा हामी सानो मान्छे भयौँ त? के सबै बाटै छेक्दा चाहिँ पुरा ठुलो मान्छे भयो त? यो त दबाब, अर्कालाई दबाब दिएर चाहिँ आफूलाई उचाल्ने, आफ्नो धर्मलाई उचाल्ने भन्ने पनि हुन्छ, यो हुँदैन। त्यस कारणले यो चाहिँ राज्यको माथिल्लो लेभल, प्रधानमन्त्री, गृहमन्त्रीदेखि लिएर माथि राष्ट्रपतिको पनि पुगोस्, अर्को सालदेखि यसरी बाटो अवरोध गर्नु चाहिँ हुँदैन शिवरात्रि मेलामा। कहाँ अरे तपाईँको एयरपोर्टदेखि, एयरपोर्टको पल्लो त्यो परतिर छेउदेखि नै तपाईँको त्यो तिलगङ्गा भनौँ न, तिलगङ्गा आँखा अस्पतालको छेउदेखि नै माथि चाहिँ नि तपाईँको चाहिँ नि मित्र पार्कसम्मै पुरा बाटो ब्लक भनेपछि अनि कति साह्रो मान्छेलाई ह्याम्पर भयो, कति साह्रो मान्छेलाई बाधा भयो। त्यो चाहिँ अर्को सालदेखि नगरोस्। यो चाहिँ कसैलाई पनि मन परिरहेको छैन। एउटा धर्म आस्था राख्ने तरिकाले अरूलाई दबाब दिएर चाहिँ नि, अर्कालाई बाधा दिएर चाहिँ नि आफ्नो धर्म मान्नु भने त्यो त यो त चाहिँ तपाईँको त यो धार्मिक कार्य नै होइन, यो त शोषण प्रवृत्ति हाबी र यो चाहिँ पाप कार्य हो। किनभने अरूलाई दबाएर उताबाट जा उताबाट जा, कताबाट जाने? तपाईँको त्यहाँनिर चाबेल पुग्नु छ कुन बाटो भएर जाने, माथि बौद्ध पुग्नु परेको छ कुन बाटो भएर जाने? अनि तपाईँको गाडी सदाबार नचले हो, आफ्नो स्कुटी हुनेले आफ्नो गाडी हुनेले त आफ्नो सही तरिकाले हिँड्न सक्छन् होइन, जतासुकैको बाटो अपनाएर पनि। तर भाडामा हिँड्ने व्यक्तिलाई त गाह्रो भएन र? त्यहाँदेखि त्यहाँ पुऱ्यायो त्यहाँ भाडा तिर्यो, त्यहाँदेखि त्यहाँ पुऱ्यायो 20 रुपियाँ तिर्यो, त्यहाँदेखि त्यहाँ पुऱ्यायो 5 मिनट हिँडेको छैन 20 रुपियाँ तिर्यो। भनेपछि त उनीहरूको कति सय बिहा तरकारी खाने एउटा 20 रुपियाँको मुठा यत्रो साग आउँछ नि होइन, कति साग तरकारी खाने तपाईँको चाहिँ नि पैसा गयो होला। नेपालमा त सबैजना ऐस आराममा बस्ने सबैजना सर्वैसर्व सबैजना धनीमानी त छैनन्। हेर्नुहोस्, एकजनाले कमाएको पैसाले 5 जनाको परिवार, 4 जना छोराछोरी, एकजना श्रीमती अथवा बाबुआमा भाइ बहिनी पनि पाल्नु परेको छ होइन कि त सबैलाई राज्यले रोजगार दिनु पर्यो। त्यो हिसाबमा चाहिँ नि चल्ने हो भने दिनदिनै यहाँनिर चाहिँ नि तपाईँको तेलको भाउ बढ्यो भन्छ, गाडीले पनि होइन तपाईँको भाडा बढाइरहेको छ।
त्यस कारणले गर्दाखेरि यो धर्म मान्ने तरिकामा अलिकति चाहिँ नि यो अर्कालाई चाहिँ नि के भन्छ अलिकति निच तरिकाले सोचेर दबाबमा राखेर होइन यो चाहिँ हैकमबात लादेर मान्ने धर्म त धर्मै होइन भन्छु म त। त्यसरी बाधा दिनु भएन। शिवरात्रिको कुरा तपाईँले सही तरिकाले अहिले मलाई सोध्नुभयो, धन्यवाद छ यो कुराको लागि, यो प्रश्नको लागि। तर हामी इस्टरमा हिँड्छौँ नि, बाटो साइड लागेर हेर्नुहोस् त कति गाडीहरूलाई नि बाधा छैन, ओहो क्रिस्चियनहरू यस्तो हुँदो रहेछ भनेर हाम्रो कस्तो राम्रो सुवासना गइरहेछ। उनीहरूको त अब धर्म मान्ने दुर्गन्ध गइरहेछ, कतिले सरापिरहेछ, कतिले गनगनाइरहेछ, यस्तो दुःख दिने हामीलाई यताबाट यता आउनु पऱ्यो, बल्ल बल्ल के अरे यहाँबाट बेलुका 5 बजे हिँडेको मान्छे त घरमा त 9:30 बजे 10 बजे पुगेछ। हेर्नुहोस् त त्यो 10 बजे 11 बजेसम्म धर्म उसको होइन। त्यसरी बाटै ब्लक गरेर चाहिँ गर्न मिल्दैन। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनहरूले गरेको इस्टरमा हेर्नुहोस् सबैजना ड्राइभरहरू पनि बाटोमा हिँड्ने यात्रीहरू पनि होइन, गाडीको सम्पूर्ण अब ड्राइभरदेखि लिएर प्यासेन्जरहरूदेखि लिएर अब हस्पिटलमा जाने पेसेन्टहरू बिरामीहरूदेखि लिएर होइन सबै कर्मचारीहरू खुसी नै भएको छ त, हो कि होइन भन्नुहोस् त। अनि त्यहाँदेखि हेर्नुहोस् त हाम्रो त कस्तो राम्रो कार्य छ र पनि, तर राम्रो कुरालाई चाहिँ नराम्रो लाग्ने, किनभने उसको हृदयमा ज्योतिलाई ग्रहण गर्नै सक्दैन, अन्धकार छ नि त। त्यस कारणले गर्दाखेरि उसले के गर्छ भने रिस गर्छ क्या। तर हामी चाहिँ भन्छौँ हाम्रो क्रिसमसमा, हाम्रो चाहिँ नि इस्टरमा, इस्टरलाई चाहिँ दबाब, ए उता उता उताबाट हिँड, उताबाट हिँड, यहाँ गाडी हिँड्नुपर्छ है। इस्टरमा चाहिँ त्यसो हुन्छ नि, उताबाट जानुहोस् तपाईँ, उताबाट, यहाँ गाडी हिँड्नुपर्छ। गाडी हिँड्ने बाटै हामीले चाहिँ नि के अरे ब्लक गरेको छैन, हामी साइडबाट त्यो के अरे मान्छे हिँड्छ नि, मान्छे हिँड्ने साइडबाट हामीहरू चाहिँ इस्टरमा हिँडिराखेको हुन्छ, उताबाट उताबाट लट्ठी देखाउँछ होइन। त्यहाँदेखि ऊ के गर्छ, अब यहाँनिर चाहिँ अहिले गाडी हिँड्ने बाटोमा चाहिँ यहाँ शिवरात्रि मेला लागिरहेछ, यहाँनिर यत्रो चाहिँ नि भक्तजनहरू छ, उतातिर गाडी उता लैजाऊ उता लैजाऊ भन्छ। कस्तो अचम्म है। हामी साइडबाट हिँड्छौँ, गाडी हिँड्छ उताबाट हिँड भन्छ, हामी पनि भक्तजनै हो नि प्रभुको, होइन र? उनीहरू पनि भक्तजन अरे ल के अरे पशुपतिको भने उनीहरू हुँदा चाहिँ भक्तजन भयो, हामी चाहिँ भक्तजन भएन। इस्टरमा हामी साइडबाट हिँडेछौँ, प्रहरीले उताबाट जाऊ उताबाट जाऊ भन्ने। अनि यहाँनिर शिवरात्रिमा चाहिँ ए यहाँ भक्तजनहरू छ, लाइन लाग्यो, यहाँबाट छैन बाटो, उता जा भन्छ है, कति मजाले। अनि 10तिर भन् उता उताबाट जा उताबाट जा उता लैजा, यहाँ जाँदैन गाडी भन्छ होइन। पुरा बाटै ब्लक गर्ने राज्यले नै गरेन यो त। म त प्रहरीलाई त गृहमन्त्रीले अराएको हुन्छ, हो कि होइन भन्नुहोस् त। अनि गृहमन्त्रीले भन्दा देश चलाउने व्यक्तिले अनि क्रिस्चियनहरूलाई पनि त्यो अनुसारले ल भक्तजनहरू यहाँ इस्टरमा हिँडिरहेछ, यहाँ गाडी नचल उता लैजा भन्नु पऱ्यो नि त। किन हामीलाई चाहिँ यहाँ गाडी हिँड्छ उताबाट हिँड भन्ने, योमा चाहिँ के छ भने पक्षपात देखिन्छ क्या। अब धर्मनिरपेक्ष राष्ट्रमा पनि पक्षपाती काम भइरहेछ भने त धर्मनिरपेक्ष राज्यमा त सबैजनाले स्वतन्त्र रूपमा आफ्नो धर्मको अभ्यास अवलम्बन गर्न पाउने स्वतन्त्र रूपमा भन्ने चाहिँ कानुनमा लेखिया छ। तर गर्ने बेलामा चाहिँ नि विपक्षी दलको जस्तै काम गर्छ क्या, प्रतिपक्षी दलको जस्तै।
हजुर, अब त्यहाँ जुन पर्खाल होइन, जुन पुल भत्क्यो नि, त्यो त एकदम गम्भीर अवस्था हो नि त।
अनि त्यस कारणले गर्दाखेरि हजुर ओ
त्यति बेला अब कोही अब भारतीय भक्तजन परेको भइदिए भए, कोही विदेशी जो रमाइलो गर्न आएको हुन्छ, गाँजा तान्न आएको हुन्छ, उनीहरूलाई चाहिँ त्यहाँ परेको भइदिए भए नेपालको प्रतिष्ठा, नेपालको रेपुटेसन के हुन्थ्यो होला त त्यस भए?
अमेरिकन हो, त्यो चाहिँ एकदमै तपाईँले सही क्वेसन गर्नुभयो। वास्तवमै राज्यको ध्यान चाहिँ त्यसमा दिनुपर्छ है। सुरक्षाकर्मी त्यो बेलामा कहाँ गइरहेको थियो? ए उताबाट गाडी लैजा, यो भक्तजन यहाँ छ, बाटो ब्लक गरिरहेछ भनिरहेछ। इस्टरमा चाहिँ ए त चाहिँ साइडबाट गाडी हिँड्ने बाटो भनिरहेछ भनेपछि त्यो बेलामा ए यो भाँचिएर यहाँ विदेशीहरू चाहिँ नि केही होइन तलमाथि केही होला, अथवा आफ्नै शरीर तिमीहरूको नि हात हड्डी खुट्टा हातहरू खुट्टाहरू ढाडहरू भाँचेर अपङ्ग होला। यो पुलको क्षमता कति छ थाम्ने मान्छेलाई भक्तजनलाई उभिएर, कति वर्ष पुरानो भयो कति वर्ष नयाँ भयो भन्ने हिसाबले त्यो पनि सुरक्षाकर्मीले पनि ध्यान पुऱ्याउनु पर्ने हो नि, राज्यले ध्यान दिनुपर्ने हो नि त्यसमा।
हजुर, जस्तो त्यति बेला चाहिँ शिवरात्रिको समयमा केही इसाईहरू भन्छन् हिन्दूहरूले उनीहरूलाई चाहिँ, जो गोराहरू हुन्छन् विदेशीहरू, त्यहाँ पनि त्यहाँ चाहिँ बाबाहरूसँग मिलेर चाहिँ भाङ धतुरो खाने, गाँजा खाने काम गरिरहेका हुन्छन्। त्यस्ता विदेशीहरूलाई इसाई भन्ने हिन्दूहरू अथवा भक्तजनहरूलाई स्पष्ट पार्दैन वास्तवमा ती चाहिँ क्रिस्चियन हुन् कि होइनन् त?
ए हाम्रो नेपालमा पनि तपाईँको पहिला यो भोटाहाटीतिर विभिन्न ठाउँमा क्रिस्चियनहरू थिए, नभएको होइन, पहिल्यैदेखि थिए। तर त्यो बेलामा तपाईँको चाहिँ नेपालमा अब एकात्मक धर्म लादेर होइन क्रिस्चियनहरूलाई खेदाए इन्डिया मणिपुरतिर गए उनीहरू भागेर। त्यस पछाडिदेखि नेपालमा हिन्दू धर्म हाबी हुँदै भएर आयो। त्योभन्दा अगाडि त सबैको आफ्नो आफ्नो धर्म थियो, राईले राईकै मान्थ्यो, विभिन्न जातिको आफ्नो आफ्नै धर्महरू थियो। त्यस कारणले गर्दाखेरि अहिले हाम्रो राष्ट्रमा पनि पछि क्रिस्चियन भएको, पहिला थिएन भन्छ, पहिल्यै क्रिस्चियनहरू थिए नेपालमा पनि। र उता विदेशमा पनि तपाईँको प्रभु येशू ख्रीष्टको परमेश्वरको राज्य मान्नेहरू पहिलादेखिको उहाँको अगमवक्ताहरूको आज्ञा पालन गर्दै परमेश्वरबाट जब आदमले नै सुरुमा त आदम नै परमेश्वरसँग बोल्नुहुन्थ्यो नि त होइन, परमेश्वर आदमसँग बोल्नुहुन्थ्यो नि त। आदमले आज्ञा उल्लङ्घन गरेपछि मानिसको सोच्ने कुराहरू सबै नै 100% नै 99.99 नै उल्टो भयो, फरक छुट्टै भयो क्या। परमेश्वरप्रति पुरै शत्रुता नेगेटिभ मात्रै भयो। त्यस पछाडिदेखि परमेश्वरले चाहिँ नै अब अलिकति यहाँनिर आदमको छोरादेखि छोरा के अरे कैन र हाबिल होइन, हाबिलको भेटी परमेश्वरले स्वयं आफै दशांश ग्रहण गर्नुभयो। त्यहाँ हाबिल र कैनसम्म परमेश्वर बोल्नुभयो, हो कि होइन? त्यस पछाडि मान्छे पुरै नै एकदम दुष्टताले भरिएर गएपछि परमेश्वर बोल्नै छोड्नुभयो। छोड्नु भएपछि त्यो बेला अनि हाबिल र कैनसँग बोले जस्तै अगमवक्ताहरूद्वारा उहाँ बोल्नुभयो, मोसाबाट बोल्नुभयो है। मोसाले फेरि व्यवस्था परमेश्वरको चाहिँ सुदृढ गरेर ल्याउनु भयो नि, शिक्षा ल्याउनु भयो नि। त्यस पछाडि विभिन्न अगमवक्ताहरूबाट बोल्दै आउनुभयो र जसले अगमवक्ताको आवाज परमेश्वरको हेराइमा जे सही छ त्यो परमेश्वरको दृष्टिमा सही कामहरू गर्दै आउने परमेश्वरको जनहरू भए। अब सबैलाई परमेश्वरले स्वतन्त्र इच्छामा छोडिदिनु भयो नि त अब होइन। आदमले नै आज्ञा उल्लङ्घन गरेपछि त हामीलाई त लुसिफरले दुष्ट आत्माले चलाउन थाल्यो, हाम्रो सोचाइ दुष्ट, हरेक कुरा दुष्ट हुँदै गयो नि। त्यस पछाडिदेखि तपाईँको विभिन्न देशमा पनि जो जसले मान्छे परमेश्वरको इच्छाअनुसार माने उनीहरू भए, तर अरूलाई पनि अगमवक्ता हुनु मन लाग्यो क्या, झुटो धामी झाँक्री बोक्सी जादु मन्त्रको अगमवक्ता भए, उनीहरू मूर्ति पूजातिर गए। अहो अब तिमीहरूले यो चाड माना, यहाँनिर होम बलि देऊ, कर्मेल डाँडामा यस्तो होम बलि देऊ होइन, हो कि होइन भन्नुहोस् त, अनि मेल बलि देऊ। परमेश्वरले त्यो बोल्नु भएको छ नि, म ग्रहण गर्छु भन्नुभएको छ, तर अरूलाई चाहिँ लुसिफरले अब लुसिफरको आत्मा पसेर धामीको रूपबाट होइन, इन्द्रजालको रूपबाट, झाँक्रीको छौडा बोक्सीको आत्माद्वारा उनीहरू चलेर चाहिँ तन्त्र मन्त्रको चाहिँ नै त्यो लुसिफरले नै परमेश्वरको जस्तै सामा र धान जस्तै हुन्छ नि त्यस्तै नाटक गरे क्या। त्यस्तै अब मोसा झड्का आउँथ्यो भने धामीहरू पनि यसो यसरी काम्ने भयो डरले, अनि त्यो पूजाहरू गर्दै गए। त्यस कारणले गर्दाखेरि यो विभिन्न देशमा मूर्ति पूजा आफ्नो आफ्नो त्यो कल्चर अनुसारको होइन, आफ्नो आफ्नो जाति अनुसारले गरेका छन्। अनि सेतो अनुहार गोरो छाला हुने बित्तिकै सबै क्रिस्चियन होइनन्, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि अमेरिकनहरू सबै खैरेहरू चाहिँ नि क्रिस्चियन होइनन्। त्यहाँ पनि पछि सुसमाचार प्रभुको चेला, त्यस पछाडि पछि प्रभु आउनु भने प्रभुको चेला आउनु भएपछि जाऊ राज्यको सुसमाचार राष्ट्रको कुनासम्म पुऱ्याऊ भनेर प्रभुले सुसमाचार प्रचार गर भनेर चर्को स्वरमा कराउ उनीहरूको आवाज होइन, यूहन्नाले गरे जस्तै कराउ भनेर प्रभुले दिनुभएको यो सुसमाचार कार्य हो। त्यस कारणले पछि प्रभुको चेलाहरूले चाहिँ सुसमाचार सुनाउनु भयो पश्चिमी राष्ट्रतिर, अनि उनीहरूले सुनेर विश्वासमा आए, ग्रहण गर्दै गए र पहिलाका पुर्खाहरूले राम्रोसँगले परमेश्वरलाई विश्वास गरेको कारण त्यो देशहरू धनी भएर राष्ट्रहरूमाथि होइन, धार्मिकताले राष्ट्रलाई उचाल्दछ अनि एकदम सही नीति सही अनि कानुनहरू बनाएर अनि परमेश्वरको नियमअनुसारको राखेको हुनाले ती देशहरू धनी भए। तर अब त्यहाँ पनि के भयो भने जहाँ भक्ति राखे, जहाँ सिनु हुन्छ त्यहाँ गिद्ध पनि हुन्छ। बाइबलमा बिहान मैले मत्तीको पुस्तकमा पढ्दै थिएँ, जहाँ हो कि मत्ती मर्कुस लुकाको पुस्तकमा अनि यूहन्नाको पुस्तकमा सुसमाचार पुस्तकहरूमा त्यहाँ छ, जहाँ सिनु हुन्छ त्यहाँ गिद्ध पनि हुन्छ। जहाँ परमेश्वरको काम असल तरिकाले हुन्छ त्यहाँ गिद्धहरूले आक्रमण गरे। त्यस कारणले गर्दाखेरि मूर्तिपूजक व्यक्तिहरू छन् अनि गोरो छाला आएर यहाँनिर गाँजाहरू खान्छन्, त्यहाँ पनि खान्छन्, त्यहीँबाट विकृति पनि आयो, त्यही देशमा धेरै विकास पनि भयो, त्यहीँबाट विकृति पनि आइरहेको छ।
हो कि होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि तपाईँको अब तिनीहरू गाँजा खानु आउलान्, रमाइलो गर्न आउलान्, तर यी क्रिस्चियनहरूले आएर नेपालमा टिका लाउँछ, ऊ क्रिस्चियनहरूले आएर त गाँजा खान्छ भनेर एउटा परमेश्वरको नाम चाहिँ व्यर्थमा लिइरहेको छ। उहाँहरूले नचिनेर हो, नजानेर, नबुझेर हो है। तर वास्तवमै साँचो क्रिस्चियनहरूले परमेश्वरको डर भय बोकेर हिँडेको हुन्छ र परमेश्वरको आत्मिक जनहरू चाहिँ परमेश्वरसँग बोल्दै हिँडेको हुन्छ। परमेश्वरले किन 6 दिनसम्म काम गर्नुभयो र सातौँ दिन चाहिँ विश्राम लिनुभयो त? उहाँमा पुरै ईश्वरीय के भन्छ सोचाइ मात्रै, ईश्वरीय भक्ति, ईश्वरीय ऊ मात्रै थियो भने, उहाँमा ईश्वरीय प्रेम मात्रै, ईश्वरीय आफ्नै गुण मात्रै थियो भने त उहाँले ईश्वरीय गुण मात्रै 100% 100% थियो भने उहाँले सातौँ दिनमा विश्रामै लिनुहुन्न थियो नि। उहाँमा अलिकति परमेश्वर 100% परमेश्वर हो, सृष्टिकर्ता परमेश्वर हो र छैटौँ दिनसम्म काम गरेर सातौँ दिन उहाँले विश्राम लिनुभएको चाहिँ किन हो भने उहाँमा नि मानव स्वभाव केही थोरै छ र मानवहरूसँग उहाँले नि हृदय साटासाट गरेर बोल्न चाहनुहुन्छ। त्यस कारणले आफ्नो छोराछोरी आफ्नो हृदयअनुसार बोलोस् भन्ने उहाँ चाहनुहुन्छ। तर जब आदमले फल खायो नि, मानिसको पुरै सोच्ने तरिकै अर्को भइदियो र उसलाई लाग्छ म आफैले निर्णय गरेको, म आफैले डिरेक्सन जे पनि काम म गर्छु, तर त्यो पीडा छ, पीडा अनुसार त्यहाँनिर है गाह्रो छ। तर परमेश्वरमा जब हामी बोल्न थाल्छौँ नि, बडो आनन्द शान्ति छ। परमेश्वरले चाहिँ हामीलाई उहाँसँगको हृदय साटासाट गर्न, उहाँसँग बोल्न, के बोल्नु भएको छैन त अगमवक्ताहरू? अनि उहाँले चाहिँ हामीलाई हो संसारमा कष्ट हुन्छ तर साहस गर, मैले संसारलाई जितेको छु भन्नुहुन्छ है। एउटा ऊ पनि छ नि उखान, एउटा राम्रो छ, diamond of love there should be aroma क्या है। त्यहाँनिर चाहिँ परमेश्वरको कस्तो ज्योति आउँछ नि हामीसँग, ज्योति आउँछ नि भित्र हृदयमा होइन। अनि उहाँको सुवासना चाहिँ उहाँसँग जब बोलिन्छ नि, बाइबल पढो अनि मान्छे चाहिँ पहिलाको जस्तै छ, दुर्गन्धै दुर्गन्ध भएको, त्यहाँ सुवासना अरोमा छ त, चम्किलो ज्योति छ त। उहाँसँग नबोल्नेमा त सबैमा अन्धकार मात्रै हो। ज्ञानको रूपमा बाइबल पढ्यो, त्यस्तो व्यक्तिहरूमा के छ, शुद्ध र अशुद्धको बारेमा आज मैले बाइबलमा बिहान पढिरहेको थिएँ। अशुद्ध व्यक्तिहरू चाहिँ के हुन् त, परमेश्वरको शक्ति मात्रै लिएको हुँदैन। यो व्यक्तिले मुखले मात्रै मलाई भक्ति गर्छ तर हृदय, तिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ भनेर भन्नुहुन्छ है। त्यस कारणले एउटा अन्ध अगुवाले डोराएको व्यक्ति दुवैजना खाल्डोमा, अन्ध पनि खाल्डोमा, अगुवा पनि र भेडाहरू पनि खाल्डोमै भन्ने कुराहरू त्यहाँनिर छ। अनि प्रभुले के भन्छ, म चाहिँ दाखको बोट हो, तिमीहरू चाहिँ दाखको, तिमीहरू ममा रह्यौ भने चाहिँ दाखका हाँगाहरू तिमीहरू फल फलाउने छौ। अनि प्रभु हुने व्यक्तिले त दर्शन देख्छ, अगमबाणी बोल्छ। किन प्रेरित पावलले गर्नु भएन, प्रेरित पत्रुसले गर्नु भएन, स्तिफनसहरूले किन यहाँ उहाँको चेलाहरूले सबैले गर्नु भएन र गर्नुभएको कुरा छ नि। पहिला अगमवक्ताहरूले गर्नु भएन र गर्नुभएको कुरा छ नि। तर बाइबल मात्रै पढ्यो, शक्ति छैन। अनि आत्मिक कुराको चाहिँ बडो मजाले शैतानिक कुरै आफूबाट गएको हुँदैन, रिस डाहा ईर्ष्या, अनि बडो मजाको न्यादी सुने अनि आत्मिक कुराको खण्डन गरेछ। बुझ्ने कोसिस गर्नु नि, आफै ओभर स्मार्ट, आफै जान्ने। त्यो गनाइरहेको मोजामा पर्फ्युम लगायो भने झनै टाउको दुख्ने दुर्गन्ध आउँछ क्या, बरु एक किसिमको गन्ध त ठिक थियो नि, त्यस्तो खालको दुर्गन्ध क्या हाम्रो भन्नु मतलब उनले बाइबल त पढो, पर्फ्युम भयो होइन, गनाइरहेको हृदयमा, तर हृदय नै परिवर्तन भएको छैन, सोचाइ नै परिवर्तन भएको छैन, आत्मिक शक्ति नै लिएको छैन, अनि आफ्नो बुझाइमा लाने। परमेश्वर त मानिसको इच्छा अनुसार हुनुहुन्न, परमेश्वरको इच्छा अनुसार हामी हिँड्नुपर्छ। अनि मात्रै परमेश्वरको कुराहरू हामीले आत्मिक ज्ञानहरू, आत्मिक कुराहरू बुझ्छौँ नि त। त्यस कारणले गर्दाखेरि हो त्यो कुराहरू विदेशीहरूले पनि प्रभुलाई मान्नेहरू कोही छन्, कोही मान्ने छैनन्, कोही पछि मैले यति वर्षमा ग्रहण गरेको भनेर अगुवाहरू भएर प्रचारकहरू भएर नेपालमा धेरै आउनुभएको छ त होइन। त्यस कारणले सेतो छाला हुने बित्तिकै र क्रिस्चियनको राष्ट्र हुने बित्तिकै क्रिस्चियनहरू सबै होइनन्।
जस्तो तपाईँले हाम्रो एउटा जुन आन्दोलन चर्किरहेको थियो, अहिले एमसिसी आउनु हुँदैन भनेर आन्दोलन चलिरहेको थियो, तर कतिले चाहिँ एमसिसी आउनुपर्छ पनि भनिरहेका थिए, तर आखिरमा गएर एमसिसी पास नै भइछाड्यो। त्यस सम्बन्धी तपाईँले चाहिँ अगुवानी गर्नुभएको थियो, एमसिसी पास हुन्छ भनेर भन्नुभएको थियो।
हजुर,
कस्तो लागिरहेको छ अहिले यो सबै कुरा तपाईँले भनेको कुरा पुरा हुँदाखेरि कस्तो लागिरहेछ?
यो एमसिसीको बारेमा त धेरै वर्ष अगाडिदेखिको एक्सर्साइज पनि हो राष्ट्रको, राज्यको हो कि डोनाल्ड ट्रम्प हुँदादेखिको हो नि त, हो कि भन्नुहोस् त, उहाँ राष्ट्रपति हुँदादेखिको हो। त्यस कारणले गर्दाखेरि यो जसरी पनि पास हुन्छ, पास गर्नै पर्थ्यो राज्यले, किनभने हरेक यो भौतिक संसारमा पनि अदृश्य परमेश्वरले नै अदृश्य रूपबाट शासन गरिराख्नु भएको छ र यो समयको गतिसँगै हामी चल्ने गर्छौँ भन्छौँ नि।
तर समयको गति चाहिँ परमेश्वरले नै निर्धारण गर्नुभएको हुन्छ क्या। समयको गति उहाँले निर्धारण गर्नुभए अनुसार यो कुरा हुने थियो। त्यस कारणले गर्दाखेरि तपाईँको एमसिसी पास हुनैपर्छ र हुन्छ भन्ने कुरामा चाहिँ नि यो अहिले चाहिँ शेरबहादुर देउवालाई मात्रै गाडी हिँड्दिन गाली गर्छ, ए आर्जु राणा र शेरबहादुर सेरे देउवाले अझ के भन्छ, आर्जु राणा र सेरेले देश बेचेर खायो भन्छ। शेरबहादुर देउवाले भन्दैन सेरे भन त गर्ने मान्छेको नाउँ कहिले पो कहिले पो राम्रो हुन्छ र है। एउटा उखान छ नि नेपालीमा, अब हामीलाई चाहिँ भन्न अल्छी अल्छी त्यो असजिलो हुन्छ क्या होइन। अनि सबै कुरो गऱ्यो, लास्टमा गर्नेको नाम चाहिँ अलिक नराम्रो छ नि, फलानाले के गर्यो होइन नेपालीमा। अनि त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि यो झलनाथ खनाल अनि हाम्रो अहिले माधव नेपालहरू अनि प्रचण्डहरू सबैजना भएरै पहिल्यै यो चाहिँ नि पास गरिसकेको कुरा हो। ओके गरेर त्यो साइन दिइसकेपछि पास गरेको होइन र, अहिले पास भएको हो त। ओके छ त भनेर त पहिल्यै भनिसकेको छ नि त, ओके छ भनिसकेको छ नि त होइन। के छ त हामीलाई लोन देऊ, ओके छ भनेर उनीहरूले के लोन होइन के अरे तिमीहरूको चाहिँ नि यो के भन्छ अनुदान दिऊ, दिनुहोस्, ओके छ त, नेपालमा लागू गर्नुहोस्, तपाईँ कानुनमा ठिक छ त भनेर उहाँहरूले भनिसक्नु भएको छ। वास्तवमा यो सबै दल मिलेर सिग्नेचर नगरिकन अब यहाँ हस्ती हस्ती दलहरूलाई त लिनै पऱ्यो नि त। केपी शर्मा ओलीले पनि त्यो बेलामा मौन बस्नु पनि समर्थन गर्नु हो, उहाँकै पार्टीमा एकै ठाउँ प्रचण्ड गएको होइन त मिल्नलाई। अनि उहाँहरूलाई सँगै नै बसालेर चाहिँ नि यो सबै पार्टीका सबै यहाँका अब त्यो बेला त अब कम्युनिस्टहरू एक भएको थिए, अब काङ्ग्रेस अब अहिले फेरि फुटेर दुई चार दल भए, ती सबै जुन जुन छन् नि, जुन जुन रागे पाटे जेसुकै अनुहार भएकाहरू पनि, झुट बोल्नेहरू पनि र सत्य बोल्नेहरू पनि एकै ठाउँ मिटिङ राखेर यो पास पहिल्यै भइसकेको कुरा हो। घोषणा चाहिँ यतिखेर भएको भनौँ न होइन, एमसिसी अब है ल है भनेको छ, हो कि भन्छ। अनि के भन्छ केपी शर्माले, राजनीति गेम खेल्नमा चाहिँ अछुतो आफूलाई राख्नका लागि अछुतो छैन ऊ पनि, आफूलाई चाहिँ पानी माथिको ओभानो है, दुधको दुध कायम गर्नु खोज्छन्। अब झलनाथ खनालहरू, अब माधव नेपालहरू अनि के भन्छ अर्को प्रचण्डलाई सबैलाई हप्काए अनि त्यहाँदेखि मलाई फकाए गरेर त्यहाँनिर चाहिँ नि पत्रकारले पनि हेडलाइन दिएर राखिदिएको कुरो छ। अनि अब केपी शर्मा ओलीलाई चाहिँ अब आर्जु राणा र शेरबहादुर देउवा प्रधानमन्त्री पनि अब बालकोटमा अब केपी शर्मा ओलीको निवासमा पुग्नुभयो होला। भेट्न आउनुपर्ने त प्रधानमन्त्रीलाई हो, देशको राष्ट्रको प्रधानमन्त्री भनेको त प्रधानमन्त्री हो, उहाँ पनि अब विगतका होइन, उहाँ पनि प्रधानमन्त्री नै हो। तर अब किनभने अहिले जुन कुर्सीमा छ त्यो कुर्सीको मर्यादा राख्नु पर्दैन र, पर्छ नि त। उहाँहरू जानु भने फकाउनै गए जस्तो पनि एउटा पत्रकारहरूले देख्दा एउटा सर्वसाधारण राजनीति नबुझ्ने व्यक्तिहरूलाई चाहिँ त्यो ठिक पनि भएको कुरा छ त्यो देख्दाखेरि। तर उहाँहरू सबैजना बसेर यो पारित भएको कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले चोट पाउने चाहिँ धान खाने मुसाहरू सबैजना हो, स्वीकार गर्ने, ओके गर्ने होइन, ओके छ त ल लु भन्ने चाहिँ। तर तपाईँको चाहिँ नि यहाँले दोष पाउने चाहिँ शेरबहादुर देउवा मात्रै भयो आर्जु राणासँग। त्यस कारणले गर्दाखेरि एमसिसी पास भएको राम्रै छ र यो समय सापेक्ष चल्नुपर्ने राष्ट्रको नीति नियमहरू अवलम्बन गरिएको छ, तर भित्री कुरामा चाहिँ परमेश्वरकै हात पनि छ। त्यस कारणले गर्दाखेरि अब एउटा राज्य अर्को राज्यमा चाहिँ लडाइँ हुन्छ भन्ने डर हो। किनभने अब यहाँबाट अमेरिकाले र चाइनाको लडाइँ हुन्छ, अमेरिकाको सेना चाहिँ लिएर अब यहाँ राजदूतावासमा कति कति तल अन्डरग्राउन्डहरू होइन, भित्र घर बनेको छ, माथि देख्दा मात्रै पो यति सानो भवन देखिन्छ, भित्र त निकै ठुलो छ, निकै वर्ष समय लगाएर बनाएको हो मान्छेले भन्छ नि त होइन, अनुमान गर्छ नि त। त्यस कारणले त्यो होला, बनाएको पनि छ होला। तर पनि अब यहाँबाट चाहिँ चाइनालाई हानिदियो भने नेपाल चाहिँ सबैजना नेपालको जनता चाहिँ भुटिने भयो, अमेरिकाको सेनालाई लिएर राख्न दिने भयो भनेको छ है। बाइबलमा तपाईँको के छ भने राज्यको विरुद्धमा राज्य उठ्नेछ है, जातिको विरुद्धमा जाति उठ्नेछ।
होइन त? अहिले उहाँ मङ्गोलहरू उठिरहेछ, खसहरू उठिरहेछ जातिको जातिको विरुद्धमा पनि, होइन? अनि चाहिँ राज्यको राज्यको विरुद्धमा उठ्नु भने त यो त हुनै नै पर्छ जसरी पनि। यो त बाइबलको अगमबाडी त एउटा बिन्दु पनि टलेर जाने छैन। मैले वास्तवमा भनेको हाम्रो प्रार्थनाले शान्ति खोज्ने हो, तर प्रभुले भन्नुभएको कुरा त, परमेश्वरले स्वयं भन्नुभएको कुरा त पुरा हुनुपर्छ नि त। के त तारा राईले बोल्दाखेरि चाइना र अमेरिकाको चाहिँ लडाइँ होस् र नेपालको मान्छे मरोस् भन्नु खोजेको हो त? यो अगमबाडी त मान्छेले रोकेर रोक्नै सकिँदैन। मै क्रिस्चियन भएर प्रार्थना गर्ने, पिता तपाईँको इच्छा अनुसार होस्, तपाईँको इच्छा के छ त्यही अनुसार होस्। यहुदा र इजरायलको चाहिँ नि त्यहाँनिर चाहिँ नि लडाइँ हुँदा पनि परमेश्वरको इच्छाले नै गर्नुभएको छ नि। राजामा हामीले पाउँदैनौँ, पहिलो सामुएल दोस्रो सामुएल, पहिलो राजा दोस्रो राजा, पहिलो इतिहास दोस्रो इतिहास पढ्नुहोस् त, त्यहाँ सबै मजाले परमेश्वरले नै आफै युद्ध गर्नुभएको छ। उसलाई म यसो गर्दैछु, तँलाई यसो गर्छु भनेर अगमवक्ताबाट बोलेर। यो त वास्तवमै भन्यो भने त अब मैले धेरैचोटि यहाँ राख्दाखेरि पनि एमसिसी आएकोमा क्रिस्चियनहरू पनि धेरै दुखी छन्। तर किन उहाँहरूले बाइबलको वचन नबुझेको भने नि, अब मैले भने नि तिनीहरूले मुखले मात्रै भक्ति राख्छ तर तिनीहरूको हृदयमादेखि टाढा छ भनेर यहाँ पुस्तकमा भन्छ नि, मत्तीको पुस्तकमा, त्यस्तै नै भएको क्या वास्तवमा, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अनि अहिले एमसिसीको बारेमा विरोध गर्छन्। अनि हामीले एमसिसी आयो भन्दा अब राष्ट्र कहाँ जाने हो, के हुने हो, तपाईँ त्यसो भन्नुहुन्छ दिदी भन्छन्। कसरी बाइबल पढेको, यो हुन आवश्यक नै छ भई यदि लडाइँ भइहाल्यो भने, नत्र भने उहाँहरूले कति वर्ष, 5 वर्षको लागि होइन यो कार्यक्रम कि 10 वर्षको प्रोजेक्ट हो, त्यतिन्जेलसम्म काम गर्छन्, जान्छन्। इजरायलबाट पनि गएकै हो, युरोपबाट पनि गएकै हो। आफ्नोले जति वर्षसम्म काम गर्छु भनेर यहाँनिर चाहिँ नि होइन एउटा अब उ गरेर आएको छ नि कमेन्ट गरेर, त्यही समयसम्म मात्रै पो बस्न पाउँछ त, त्योभन्दा बढी बस्न पायो त? पाएन नि त। गगन थापाको भाषण पनि ठिकै हो। एकचोटि अब यहाँनिर उसलाई मागौँला अमेरिकालाई, त्यस पछाडि चाइनालाई ल्याऊ भनौँला, त्यस पछाडि इन्डियालाई ल्याऊ भनौँला, आफ्नो देश विकास गरौँ न त, हाम्रो आर्थिक कुराले भ्याएन त भनेको ठिकै पनि हो, होइन र? कसैसँग मैले मेरो घर चलाउनु पर्यो भने म तपाईँसँग कसै व्यक्तिसँग ऋण त मैले लिएको छुइनँ अहिलेसम्म है, लिनु पनि नपरोस् होइन, लिए पनि मैले तिरिहालेको छु तत्काल। लिन्छ नि होइन मान्छेले कुनै घर कसै व्यक्तिले अब आफ्नो छोरा अस्ट्रेलिया अमेरिका पठाउनु पऱ्यो भने मलाई यति लाख रुपियाँ ऋण दिनुहोस् भन्छ, हुनेले त पठाउँछ, आफ्नो पैसा बिजनेसबाट बेसरी कमाएको छ, नहुनेले त नपुगेकोमा लिन्छ नै। र हुने खानेले नि अलिकति केही न केही त ब्याङ्क मान्छेबाट नभए नि आफ्नो धितो राखेर ब्याङ्कबाट लोन लिएरै पठाएको हुन्छ, हो कि होइन भन्नुहोस् त? एउटा घर व्यवहार चलाउने नि त्यो घर व्यवहार चलाएको जस्तै राष्ट्र चलाउनु पनि हो नि त। अनि कसैबाट लोन लिएर देशलाई चाहिँ नि अरूको राष्ट्रको दाँजोमा लानुलाई त राम्रै कुरो हो होइन। तर किनभने अब जो व्यक्तिहरू हिजो एमसिसी चाहिँदैन भनेर उफ्रिरहेको थियो, आज फेरि एमसिसीले जागिरको आह्वान गर्दा त उनीहरूलाई नै सबभन्दा पहिला फेरि जागिर चाहिएको छ नि, उनीहरू अगाडि जान्छ, जागिर खाने नि उनीहरूै हुन्छ भोलिको दिनमा। हेर्नुहोस्, मैले सबैको भिडियो खिचेर राखेको छु।
हजुर, अब तपाईँले एमसिसीको कुरा गर्दा गर्दाखेरि यो एमसिसी चाहिँ अमेरिकन साम्राज्यवाद भनेर चाहिँ धेरैजना मानिसहरूले भने पनि कतिजना इसाईहरूले पनि यो देशद्रोही छ, राष्ट्रघाती छ भनेको भाषणहरू हामीले देखिरहेका थियौँ सामाजिक सञ्जालमा पनि। त्यस्तै गरिकन अहिले एउटा अन्तर्राष्ट्रिय तवरमा एउटा तहल्का मचाउने घटना भएको छ, जसले चाहिँ अब संसारमा फेरि तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने एउटा प्रकारको आशंका पैदा भइरहेको छ। यो सन्दर्भ हो रसिया र युक्रेनको, होइन?
हजुर हजुर,
रसिया र युक्रेन बिचमा जुन घटना भइरहेको छ, के यो घटनाले तेस्रो विश्वयुद्ध निम्त्याउँछ? किनभने रसिया एउटा भ्लादिमिर पुटिन जो चाहिँ एउटा अधिनायकवादी हुनुहुन्छ, उतापट्टि एउटा युक्रेनमा चाहिँ यहुदी मन्त्री हुनुहुन्छ, होइन? अनि आफूलाई चाहिँ दाउद भन्छन् यिनी युक्रेनका राष्ट्रपति अथवा त्यहाँका मानिसहरू, उता भ्लादिमिर पुटिनलाई चाहिँ गोलायत भनेर तुलना गरेको अवस्था पनि छ।
राष्ट्रपति
अनि फेरि यतापट्टि नाटोलाई सपोर्ट गरेको अवस्था छ हाम्रो युक्रेनले भने, उता रसिया सिएसटीको केही मेम्बर थियो पहिला भन्ने कुरा आइरहेको छ। कतिले चाहिँ यो धार्मिक युद्ध पनि हो भनेको छ, धर्मको युद्ध पनि हो भनेको छ। यद्यपि रसिया चाहिँ एउटा कम्युनिस्ट देश हो, तर पनि आन्तरिक रूपमा यो चाहिँ एउटा क्रिस्चियन मान्ने देश हो भनेर चाहिँ आइरहेको छ। त्यसलाई पनि एउटा अमेरिकन साम्राज्यवादमा ढालिरहेको छ अहिले। कतिजनाले यो पनि अमेरिका साम्राज्यवाद हो भनेर मान्छेहरूले तर्क वितर्क गरिरहेका छन्।
यो हुँदै गर्दाखेरि हजुरलाई कुन प्रकारले संसार प्रभावित भइरहेको जस्तो लाग्छ?
धन्यवाद प्रश्नको लागि पत्रकारज्यू। यो तपाईँको के छ भने पहिला अमेरिकामा हिलरी क्लिन्टन आउनुभएको भए नि परमेश्वरले नै यो उहाँको समयमा गर्नुहुन्छ कि आउनुभएको भए उत्तर कोरिया र अमेरिकाको च्यालेन्जमा तेस्रो विश्वयुद्ध सम्भव थियो। त्यो बेलामा डोनाल्ड ट्रम्पले जित्नुलाई एकदम परमेश्वरमा धेरै प्रार्थना गरेको थियो र परमेश्वरले नै हस्तक्षेप गरेर डोनाल्ड ट्रम्पलाई ल्याउनु भयो। परमेश्वर आफै लड्नुहुन्छ क्या। अनि त्यो युद्धलाई चाहिँ राम्रोसँगले उत्तर कोरियाको किम जोङसँग चाहिँ उहाँले वार्ता गर्नुभयो डोनाल्ड ट्रम्पले, होइन? पुटिन त्यो बेलामा अहिलेको अमेरिकाको राष्ट्रपतिको नाम के पो भन्छ, बाइडेन जस्तो थियो, होइन? अब डोनाल्ड ट्रम्प जस्तो अहिले पुटिन भइरहेछ, हो कि होइन भन्नुहोस् त? त्यो बेला बाइडेन जस्तो जो पुटिन थियो नि, डोनाल्ड ट्रम्पकै ठाउँमा हुनुहुन्थ्यो। तर डोनाल्ड ट्रम्पले उहाँको कार्यकालमा कस्तो किसिमको चाहिँ नि ज्ञान बुद्धि भएको कुरा क्षमता लाद्नुभयो त, है? कस्तो किसिमको नीति गर्नुभयो त? त्यो कुरा चाहिँ पुटिनले मजाले सिकेर अहिले पुटिन जुन अमेरिकाको राष्ट्रपति लुब्धो छ नि, बाइडेन चाहिँ पुटिन जस्तो, ऊ चाहिँ डोनाल्ड ट्रम्प जस्तो भइरहेछ पुटिन चाहिँ, अनि बाइडेन चाहिँ पुटिन जस्तो भएर बसिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले अमेरिका भए युक्रेनको लागि डोनाल्ड ट्रम्प भए बोल्नुहुन्थ्यो, तर बाइडेनले बोल्न सकिरहेको छैन। हुन त अब नेटोमा छिर्नको लागि युक्रेनले पनि गरेकै हो, युक्रेन त अब युरोपमै पर्छ पनि होला। तर अब त्यसमा तपाईँको चाहिँ के छ भने कुनै पनि राष्ट्रसँग चाहिँ नि पछि किचलो आन्तरिक द्वन्द्व छैन भने चाहिँ नेटोमा छिर्न सक्थ्यो। त्यो अब युक्रेन चाहिँ पहिला यतै अब उकै थियो नि त होइन र, रुसमै त्यो थियो होला कुन विश्वयुद्धदेखि तितर बितर कता कता च्यात्यो नि त होइन भूमि। त्यस कारणले गर्दाखेरि अब राष्ट्र राष्ट्र भए होइन, त्यस कारणले उहाँले अब त्यहाँनिर अहिलेसम्म राज्य गर्नुभयो। गरिरहेको ठाउँमा जसले सारा हृदयले परमेश्वरलाई पुकारिरहने व्यक्ति हो नि त होइन र। तपाईँको यहुदाको राजा र इजरायलको राजाले एकजनाले त्यहाँनिर पर्खालहरू लगाइराख्यो, यता सबै यहुदातिर ल्याए, किन त्यो चाहिँ त्यसो गरिस् भनेर परमेश्वरले पनि भन्नुभएको छ नि होइन, मलाई नसोधी दुखित हुनुभएको छ नि कुनै कुनै ठाउँमा परमेश्वर। उहाँहरू रोएको आँसु पनि यतापट्टि फेरि लागेर पछि यहुदालाई पनि फेरि अर्कोले आएर त्यहाँ दुःख दिएको छ राजाहरूको बारेमा, अर्को राजा आएर है। अनि त्यस कारणले गर्दाखेरि अहिले अब हुन त पुटिन पनि चर्च जाने व्यक्ति नै हो, प्रार्थना गर्ने व्यक्ति हो, तर अब उहाँले कम्युनिस्ट राज्य बनाउनु भएको छ पछि गएर। भनेपछि यता चाहिँ नै साँच्चै नै युक्रेनको चाहिँ अब यहुदी पनि हो, अब परमेश्वरको जन, उहाँले प्रार्थना पनि गरिराख्नु भएको छ। यो परमेश्वरकै इच्छामा यो चाहिँ प्रसव वेदना हो क्या, सानो सानो झगडाहरू युद्धहरू राज्यमा हुँदै जान्छ नि, यो चाहिँ अन्तिम चाहिँ प्रभुको आगमन चाहिँ अहिले नै होइन, तर प्रसव वेदनाको सुरु चाहिँ हो क्या। प्रसव वेदना त निकै लामो समयसम्म जान्छ नि त। अनि अहिले हामीलाई तयार गर्ने तरिका नि अन्त्यको समयमा विभिन्न भाइरस महामारीहरू आउनेछ, अनिकालहरू आउनै बाँकी छ। राज्यको विरुद्धमा राज्य त एकछिन उठ्दै गर्छ नि त, मान्छेले उठ्दै गर्छ, तर त्यसमा पनि परमेश्वरले नै त्यो हामीले राजा, पहिलो राजा, दोस्रो राजा, पहिलो सामेल, दोस्रो सामेलहरू हेर्दै जाँदाखेरि त्यहाँबाट हामीले एकदम गम्भीर रूपमा पढेर एकदम गहिरेर पवित्र आत्माको प्रकाश पाएर पढ्यौँ भने नि त्यहाँ धेरै कुरा हामीले बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि अहिले युक्रेन र यो रुसको लडाइँ भनेको रुसले त्यहाँको युक्रेनको राष्ट्रपतिलाई मार्ने इच्छा चाहिँ गरेको छैन क्या, उसमा गाभियोस् भन्ने हो, बुझ्नुभयो? आत्मसमर्पण गरोस् भन्ने हो। बरु म मर्न तयार छु, म मेरो राष्ट्र बचाएरै छोड्छु नि, म किन चाहिँ नि म आत्मसमर्पण गर्छु भन्ने हो। त्यहाँको युक्रेनको राष्ट्रपतिको आफ्नो अडान ठिक छ, त्यसमा तपाईँको भित्री सपोर्ट अमेरिकाको पनि छ होला, तर डोनाल्ड ट्रम्पले के भन्नुहुन्छ, म हुँदाखेरि कुनै राज्यमा चाहिँ नि लडाइँ भएर भएन नि, फल्नाको पालामा फल्ना ठाउँमा भयो, फल्नाको पालामा फल्ना ठाउँमा भयो भन्दै हुनुहुन्छ। र पहिला एक दुईजना एकजना पास्टरले अन्त्यको समयको चिन्ह के हुन्छ भने अमेरिकामा एकजना राष्ट्रपति बडो शक्तिशाली भएर खडा हुनेछ र त्यो चाहिँ इजरायलको पक्षमा उभिनेछ भनेको थियो। डोनाल्ड ट्रम्प चाहिँ इजरायलको पक्षमा उभिनु भयो नि त, अमेरिका राज्य आउँदा। त्यस पछाडि एकदम लुब्धो राष्ट्रपति अमेरिकाको आउनेछ। त्यो चाहिँ लुब्धो राष्ट्रपति आउँदा चाहिँ केही राज्यहरूको लडाइँ पर्नेछ, रुस र युक्रेनहरूको लडाइँ पर्नेछ। यो रुस र युक्रेनकै भन्नुभएको थियो, त्यो वचन म अहिले पनि युट्युबमा हेर्छु। अनि त्यहाँदेखि त्यो त 2006तिर बोल्नु भएको उहाँले हो, 6देखि अहिले कति हो, 22 होइन, पुरा त भयो नि, फेरि पुरा भइरहेछ नि। अनि त्यहाँदेखि अहिले युक्रेन र रसियाको साँच्चै नै लडाइँ भयो त कति मान्छे मरेन त। अनि त्यस पछाडि अब फेरि शक्तिशाली व्यक्ति आउने कुराहरू अब हामी त्यो हेर्दै जाँदाखेरि त्यस्तै भइरहेछ। र त्यस कारणले गर्दाखेरि अहिले युक्रेन र यो युक्रेनमा अब तपाईँको सारा युरोपहरू शक्तिशाली देशहरू उठौँ भनौँ भने पनि के छ भने युरोप त नेपाल जत्रो पनि छैन, यत्रो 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 ठाउँ छ नि त। नेपालको यो काठमाडौँमा बम हान्देला र यता डाँडा काँडामा काहीँ पुग्दै पुग्दैन, अर्को डाँडाले छेकिहाल्छ, सबै मर्दैन नि, एक ठाउँमा त मर्ने हो नि। तर युरोपमा चाहिँ त्यहाँ हान्दैन, सबै नै खत्तम हुन्छ क्या, हो कि होइन भन्नुहोस् त। सानो सानो देश त युरोप त तपाईँको फेरि यस्तो प्लेन अब तराईमा भेट्न सक्छ, तर हाम्रो पहाडी क्षेत्रमा चाहिँ असम्भव छ क्या सबै कुरो। त्यस कारणले गर्दाखेरि तपाईँको फेरि आणविक हतियारहरू चाहिँ नि यो युक्रेनले चाहिँ चाहिँदैन भनेर साइन गर्यो। अब उक्साउने त अमेरिका नै, अमेरिका चाहिँ आफू चाहिँ राखिराख्ने, अरूलाई चाहिँ चाहिँदैन भन्न लाउने हो कि। ऊ पनि एउटा शक्तिशाली भएर संसारभरि चल्नुपर्ने हुन त। अब यो परमेश्वरले नै पहिला त्यो ज्ञान बुद्धि दिनुभएको थियो उहाँहरूको पुर्खाहरूलाई, र उहाँहरूको छोरा नातिहरूले राम्रो तरिकाले पनि त्यो सम्हाल्दै समय समयमा ल्याउँदै पनि छन्। त्यसमा बिचबिचमा होइन अरू व्यक्तिहरू आउँदैछ र बिथोल्दै पनि छन् होइन। बाराक ओबामा हुँदा पनि त के के भयो भन्ने कुरा अब त्यो सबैले त्यो न्युज सुनि नै राख्नु भएको छ डोनाल्ड ट्रम्पको। हामी किन धेरै बोलिरहौँ होइन। मैले चाहिँ नि त्यो नपुंसकलाई चाहिँ गर्भमै त्यागेको छु भन्नुभएको छ परमेश्वरले। तँलाई आमाको गर्भमा रच्दै मैले 6 महिनामा होइन आत्मा हालिदिनुहुन्छ नि त उहाँले त, अनि त्यही नै छोडिदिनु भएको छ त तिनीहरूलाई। अनि गेहरूको बिहा गर्न दियो होइन, बिथोलेछ नि परमेश्वरको नियमहरू, तर कसैले त त्यहाँ सपार्दैछ नि त। त्यस कारणले गर्दाखेरि यो हुने अगमबाडी पुरा पनि भयो र राज्यको राज्य राज्यको विरुद्धमा उठ्ने चाहिँ यो भएको पनि छ। तर अब युक्रेनलाई चाहिँ र रुसमा गाभ्ने इच्छा हो रुसको पनि, हामी नै सहायता गर्छौँ नि, किन अमेरिकापट्टि झुकाव राख्छौ अब होइन, अथवा किन उतिर लाग्छौ भन्ने उसको पनि हो रुसको चाहिँ। त्यस कारणले अहिले यो आन्दोलन भइरहेछ। अब यसमा चाहिँ नि तपाईँको यहुदीहरू इजरायल पनि अब आफ्नो जातिपट्टि को रुएको छैन अहिले प्रार्थना गरेर, अहिले उहाँहरूले रुँदै प्रार्थना परमेश्वरसँग पुकारिरहनु भएको छ युक्रेनको राष्ट्रपतिको लागि। यो चाहिँ किनभने मेरो आँखा पनि रसाउँछ, यो आत्माको कुरा आत्माले बुझ्छ है। त्यस कारणले गर्दाखेरि तपाईँको यहुदीहरू अब डाइरेक्ट युक्रेनकोमा म खडा हुन्छु भन्न पनि सकिरहेको छैन इजरायलीहरू पनि, किनभने अब त्यहाँ पनि इजरायललाई पनि दबाब दिने वरिपरि राष्ट्रहरू छँदैछ, त्यसलाई फेरि सहयोग गरिरहेछ रुसले होइन, अर्को राष्ट्रलाई त्यो के भन्छ मुस्लिमहरूलाई। त्यस कारणले गर्दाखेरि जित हुनुपर्ने चाहिँ युक्रेन राष्ट्रपतिकै हो। हाम्रो आत्मिक परमेश्वरको जन परमेश्वरमा उहाँले के भन्नुभएको छ, म दाउद त सानो मान्छे थियो नि त, गोलियतको त कति सेना थियो, कति ठुलो व्यक्ति थियो नि त, तर एकै तालमा ठिक लगाउनु भने परमेश्वरले चाहनुभयो भने चाहिँ नि हामीले हेर्छौँ भने गिदोन खोलामा चाहिँ 300 जनाले जब कुकुरले जस्तो जिब्रोले घुँडा टेकेर जिब्रोले पानी चाटे नि, तिनीहरूलाई चाहिँ राज्यको लागि लड्नलाई पठाएर हजारौँ मारेका छन्, लाखौँ। अब अरू हजारौँले चाहिँ पानी उगाएर यसरी खाएर फर्काइदिनु भएको छ नि होइन। त्यस कारणले गर्दा यो हारजित भनेको परमेश्वरको योजना के छ त्यो अनुसार नै हुन्छ।
हजुर, यो हुनसक्छ।
है। कोही बेला परमेश्वरले त तपाईँ के छ भने आफ्नो जातिलाई ज्ञान बुद्धि ल्याउन त्यसमा सिकाउनको लागि पनि हराउनु भएर अर्कोलाई चाहिँ नै उक्साएर राजाहरूकोमा के अरे लडाइँ गर्न दिनुभएको छ नि, हो कि होइन भन्नुहोस् त? विभिन्न राजाहरूको लडाइँ छ कि छैन भन्नुहोस् त? तर कोही बेला फेरि त्यही व्यक्तिलाई साँच्चै हृदयले रुएर परमेश्वरतिर फर्काउँदाखेरि त्यो व्यक्ति शक्तिशाली व्यक्तिलाई दुर्बल तुल्याएर त्यो मान्छेको नजरमा थोरै देखिएको व्यक्तिलाई शक्तिशाली पनि बनाउनु भएको छ। तर अहिले उहाँले चाहिँ नि युक्रेनले आफ्नो आणविक हतियार राखेको भएदेखि उसले तर्साउन सक्थ्यो। अब रसियाले त विभिन्न हतियार छ उसँग होइन, बमहरू, अनि त्यही कारणले गर्दाखेरि त्यो आणविक हतियारहरूले गर्दा त युक्रेनलाई तर्साइरहेको कुरा तँलाई ध्वस्त बनाइदिन्छु भनेर युक्रेनमा पहिला हस्तक्षेप नगरेर त्यो शक्तिहरू राखेको भएदेखि युक्रेनलाई यति सजिलै कसैले नै हस्तक्षेप गर्न सक्दैन थियो।
हजुर, एकदम धन्यवाद। दर्शकवृन्द, हामीले शिवरात्रिको प्रकरण सम्बन्धी यहाँ चर्चा गऱ्यौँ। त्यसपछि हामीले नेपालको कसरी बदनाम हुनसक्छ यदि त्यहाँ कोही विदेशी परायो भइदिए भए, कोही इसाई नै त्यहाँ चाहिँ गएर चाहिँ फस्या भइदिए भए भन्ने पनि कुरा चलेको छ यहाँ। अर्को चाहिँ हामीले छलफल गऱ्यौँ रसिया र युक्रेन सम्बन्धी, अनि त्यसपछि हामीले एमसिसी पास भएको बारेमा पनि कुराकानी गऱ्यौँ। कतिचोटि हामीले परमेश्वरको नजरमा धेरै कुरा बुझ्न पर्ने हुन्छ, घटना, इतिहास, गतिविधि भइरहेको हुन्छ र त्यसलाई कतिचोटि हामीले आत्मिक तरिकाले पनि बुझ्न पर्ने हुन्छ। र त्यही क्रममा आज हामीले डाक्टर ताराज्यूलाई चाहिँ यहाँ स्टुडियोमा बोलाएर केही भन्नको लागि आग्रह गरेका थियौँ, केही बाइबलका कुराहरूबाट। अनि त्यसपछि उहाँको अनुभव के थियो त्यो सबै कुरा उहाँले बताउनु भयो। साथै उहाँले हाम्रो अघिल्लो भिडियोमा एमसिसी पास हुन्छ भनेर उहाँले अगमवाणी गर्नुभएको थियो। यदि तपाईँले पत्याउनुहुन्न भने फेरि पनि त्यो भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ अनि त्यहाँपछि तपाईँले हामीलाई राम्रो प्रतिक्रिया दिन सक्नुहुन्छ। आखिरमा तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तिममा यो एकदमै राम्रो क्वेसन गर्नुभयो। अनि यहाँ चर्च टिभी हेर्नुहुने सबैजना प्रभुका प्रियजनहरू अनि अन्य सबैजना आदरणीय व्यक्तिहरू, विद्वान वर्गहरू, तपाईँहरूले राम्रोसँगले यसबाट सही सही कुराहरू लिएर आफ्नो ज्ञानको रूपमा नै हासिल हामीले गर्नेछौँ। सबैजना अहिले विद्वानै हुनुहुन्छ, तर यहाँ नराम्रो कमेन्टहरू कसैले पनि नगरिदिनुहोस् र चर्च टिभी हेरेर सबैले चर्च टिभीको भ्युज बढाउन पनि सहायता गर्नुहोस्। यहाँहरू सबैजनाले यसबाट केही बुद्धिका कुरा नै हासिल गर्नुहुनेछ पक्का पनि। र यो देशमा अब शिवरात्रि मेलामा यहाँ चाहिँ नि आज भक्तजन छ र गाडी उता लैजा भनेर यो मेन गाडी कुद्ने ठाउँमा चाहिँ भक्तजनले अवरोध गर्न नपाओस् आउने सालदेखि। र क्रिस्चियनहरूको पनि इस्टरमा हामी हिँड्दाखेरि यहाँ गाडी कुद्ने ठाउँ हो, त उता उता जा नभनेको होस्। हामी त प्राय हामी एकदम सक्षम छौँ र हामी साइड लागेर कसैलाई पनि बाधा नहोस् अनि गाडीहरू कुद्ने ठाउँमा चाहिँ सहज तरिकाले कुद्न पाओस् भनेर हामी आफै नै साइड लागेर हिँड्छौँ। किनभने यहाँ क्रिस्चियनहरू धेरैजना एकदमै इन्टलेक्चुअल, एकदमै धेरै पढे लेखेका व्यक्तिहरू अनि होइन धेरै ज्ञान बुद्धिले चाहिँ नि पूर्ण भएका एकदम सक्षम अनि महान व्यक्तिहरू भएकै कारणले गर्दाखेरि अरूलाई दुःख दिन चाहँदैनन्। आत्मा अरूको हृदयलाई, अरूको कति हस्पिटलमा चाँडै पुग्नुपर्ने होला, हामीले गर्दाखेरि बाटो अवरोध गरेर एक सेकेन्ड अगाडि पुग्ने व्यक्ति हस्पिटलमा थियो भने हामीले बाटो अवरोध गरेर एक सेकेन्ड पछाडि उहाँहरू हस्पिटल पुगेर होइन उहाँको ज्यान गुमाउनु पर्ने हो कि नपरोस् भनेर हामीले चाहिँ त्यसरी हिँडेका हुन्छौँ। र यो सबै कुराको लागि तपाईँहरूले आउने समयमा चाहिँ पशुपतिको भक्तजनहरूले बाटो अवरोध नगरिदिनु भएको होस् र यहाँको मन्त्रीज्यूहरूले, राष्ट्रको माथिल्लो निकायका व्यक्तिहरूले सुनेर पनि यो इन्टरभ्यूबाट आउने साल सच्याउनुहोस् भन्ने मेरो अन्तिम वचन यहीँ राख्दछु।